नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले म छु विराटनगरबाट साथीहरू। र विराटनगरको मौसम भन्नुहुन्छ भने चाहिँ हेर्नुहोस्, खल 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 पसिना कति देखिरहेको छ त्यो चाहिँ मलाई थाहा छैन, तर एसी चालु छ, तर मौसम चाहिँ यस्तो छ। र जानुपर्ने चाहिँ मैले आज टाढा छ। अनि आज चाहिँ म किन यति राम्री भएर राम्री नै देखेको छु नि आज म। आज चाहिँ मैले यो मोतीको सेट लगाएको क्या साथीहरू, मोतीको सेट मैले धेरै पछि लगाएको। अनि आज चाहिँ मैले मेरो जानु छ टाढा टाढा टाढा। आज त म एकदम हरियो हरियो हरियो, मलाई त सबैले बगैँचा भन्न बेर छैन भएको छु। अनि आज चाहिँ मैले यस्तो ड्रेसअप गरेको छु साथीहरू। लुगा चाहिँ अहिले म एकछिन हजुरहरूलाई देखाउँछु। अनि कहाँ जाँदैछु भन्ने कुरा चाहिँ साथीहरू, आज चाहिँ हो जेठ 26 गते। जेठ 26 गते चाहिँ हो मेरो पुपुको पास्नी, श्रीवांशीको पास्नीमा चाहिँ म जाँदैछु बेलबारी साथीहरू। अनि जो युट्युबमा हुनुहुन्छ, युट्युबमा जोडिनु भएको छ, उहाँहरूलाई त सबैजनालाई थाहा छ आज हाम्रो पुपुको पास्नी हो भनेर। अनि म पनि मेरो नातिनीको पास्नीमा जान रेडी भएको छु। राम्री नै जति लागिरहेको छ आफूलाई त। अब खै अब उहाँ पुगुन्जेलसम्म यो यति गरेको चिज पनि रहन्छ कि रहँदैन थाहा छैन, पसिना खल खल खल। अनि साथीहरू, अब पास्नीमा गएपछि त आफ्नो नातिनीलाई केही गिफ्ट त लगिदिनु पर्छ। अनि मैले पनि मेरो पुकुको लागि चाहिँ केही चिज बनाएको छु साथीहरू। यो चाहिँ हो मेरो नानुलाई लुगा लिएको छु यो चाहिँ। अनि यो अब यो त पछि सुनिताले उसको भिडियोमा देखाइ नै हाल्छ होइन। अनि अर्को कुरा पनि लिएको छु मैले मेरो नातिनीको लागि। यो चाहिँ म हजुरहरूलाई देखाउँछु साथीहरू, किनकि आफ्नो नातिनीले लिएको चिज किन नदेखाउनु, म त देखाउँछु होइन। अनि यो चाहिँ हो मेरो नातिनीको गिफ्ट लिएको छु क्या मैले, सानो उसलाई लिइदिएको छु। सधैँभरि हुन्छ नि त यो त, उसलाई सधैँभरि लाउँछ नि त मेरो नातिनीले। अब त उसको के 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 भइरहन्छ। मैले चाहिँ यो लिएको, मलाई चाहिँ मन पर्यो कि, अनि मैले चाहिँ यो लिएँ नानीको लागि। अनि म आज लगाइदिन्छु। अनि आज चाहिँ म नानीसित फोटो भिडियो पनि निकाल्छु। अरू अस्ति अस्ति जाँदा चाहिँ मैले भिडियोहरू केही निकालेको थिइनँ क्या नानीसित। आज चाहिँ म निकाल्छु अनि हजुरहरूलाई देखाउँछु पनि साथीहरू। गर्मी त ठिकै हो होइन, पानी पर्नुभन्दा त आजको दिनमा, तर साह्रै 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 गर्मी हो साथीहरू। सो साथीहरू, म चाहिँ हिँड्न लागेको नि त, अनि धेरै यहाँ बोल्दिनँ ल, म उहीँ गएपछि भिडियोहरू बनाएर चाहिँ हजुरहरूसँग भेट। सो फाइनली म बेलबारी उत्रिसकेँ। सबैभन्दा पहिले चाहिँ मुखमा आउँछ गर्मी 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 गर्मी। यो भाइले चाहिँ यहाँ नारियल बेच्दो रहेछ त मरे। सो फाइनली पास्नेको घर आइसकेको छु म। यहाँ चाहिँ पुकुको नाम लेखेको रहेछ। ओ गड, कति राम्रो। नास्ताले स्वागत भएको छ मलाई चाहिँ। यहाँ चाहिँ सबैजना आइसक्नु भएको छ। यता पुकु आउने बेला भइरहेछ। खान्ते पिन्ते प्रोग्राम पनि भइराखेको छ यहाँ। म चाहिँ यहाँ छु। यहाँ चाहिँ अब पुकु आउन आँटेको छ।
गर्मीले यहाँ हेर्नु कति गर्मी छ।
यहाँ चाहिँ छ हाम्रो आशा बहिनी।
भाउजू, भाउजू दिदीहरूलाई सबैजना।
म त हजुर बस्ने होला भनेर। नेसनल मम्मी हुनुहुन्छ आज। दिदी बहिनी नै जस्तो देखिँदो रहेछ विराटनगर। यहाँ चाहिँ छ सुजिना बहिनी। यो भाइले त मलाई 3 इडियट्सको आमिर खानले ल्याइदिए जत्तिकै खाना ल्याइदिनु भयो यो क्रिस भाइले। अनि यो चाहिँ म खान बाबु सबै थोक कि यति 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 मात्रै। अनि यो ठुलो के हो त्यो चाहिँ खान्ने होइन, बरु भेजै ल्याइदिनु सबै ल। यो कता के गर्नु तपाईँलाई म? यहाँ प्लेट सकेको छ अनि म चाहिँ प्लेटको वेट गरिरहेको छु। खाना चाहिँ यहाँ धेरैजनाले खाइसक्नुभयो, म बाँकी छु।
साथीहरू, यति भिडियोमा चाहिँ मैले भोइस ओभर गर्नु पर्यो, किनकि यो भिडियोमा चाहिँ मजाले गाना चलेको भएर चाहिँ कपिराइट लाग्ने डर हुन्छ, त्यही भएर चाहिँ मैले भोइस ओभर गरेको छु। तर यति रमाइलो भएको थियो यति बेला, तर मैले त्यो चाहिँ हाल्न सकिनँ है, त्यसको लागि चाहिँ सरी भन्छु। र यति गर्मी है, तर पनि यो नानी यति मानेको क्या, त्यस्तो हेभी लुगामा पनि जस्तो अरू बच्चाहरू वाँ गरेर रोएको त मैले पनि देखेको थिएन बर्थडे, फर्स्ट बर्थडे पास्नेहरूमा। तर यो नानीले चाहिँ धेरै हेल्प गरेको, धेरै हेल्प गरेको, साथ दिएको। तर गर्मी नै यति धेरै भएको हुनाले चाहिँ है, हामी ठुलो मान्छेलाई त यति गाह्रो भएको थियो भने त्यो बच्चाले त झन् कति सहेर बसिरहेको। अनि बेला बेलामा पङ्खाहरू अगाडि राखेर अनि यसो क्यामेरा देखायो भने चाहिँ अनि बल्ल खुसी हुन्थ्यो, नत्र भने चाहिँ गनगन गरेको। तर धेरै चाहिँ होइन क्या फेरि, अनि त्यही भएर। तर यति रमाइलो भएको बेला चाहिँ यो भिडियो चाहिँ मलाई मजाले हाल्न मन लागेको थियो, तर भोइस ओभर गर्नु पर्यो किनकि गाना चाहिँ ठुलो ठुलो आवाजले बजेकोले कपिराइट लाग्छ। त्यही भएर हामीले चाहिँ खुबै इन्जोय गऱ्यौँ हिजो। ए म त यसो आधी एक घन्टा बसेर आउँछु भनेको त कहाँ साथीहरू, मजाले बेलुका राति 6 बजे पो घर आइपुगिरहेको म चाहिँ। अनि नानीलाई र बाबुलाई चाहिँ धेरै धेरै बधाई छ छोरीको पास्नीको लागि भनेर मैले चाहिँ यो घर हालेको छु। कस्तो मजाको देखिएको, राम्रो भएको, त्यस्तो रमाइलो भएको।
यहाँ चाहिँ अहिले फोटोसुट भइरहेको छ परिवारहरूको। अब चाहिँ हामी टिका लाउन जान्छौँ पुकुलाई। यता चाहिँ सबैजना हुनुहुन्छ। हामी चाहिँ पालो कुरेर बसिरहेको छौँ। गर्मी छ, गर्मी। गर्मीले गर्दा।
कसको? ए ए पुचुच।
कपाल डान्स जाँदैछ, कपाल डान्स यहाँ चाहिँ। यो मान्छेहरू बिजी बिजी बिचरा भोकै प्यासै पानी पिरहेछ। सुनिता, आज त मैले पनि भलग बनाइदिएको थिएँ,
धन्यवाद, एकदम खुसी लाग्यो। तपाईँले पनि भ्लग बनाउनु भएन, मलाई एकदमै खुसी लाग्यो। My God, बनाउनु पर्यो है, बनाउनु पर्यो।
देख्यौ भने म। साथीहरू, अब चाहिँ खाइपी नानीको मुख सुख हेरी ओरी नानीलाई खुवाइपी गरेर हामी चाहिँ अब हिँडेको। अब चाहिँ यहाँबाट बसबाट फेरि 1.5 घन्टा विराटनगर। त्यही भएर अब चाहिँ म बस ससको केही फोटो खिच्दिनँ। अहिलेको भिडियो चाहिँ अब म यहीँ एन्ड गर्छु। हस् त, नमस्ते।